लिपुलेक र कालापानीमाथि इन्डियाले आफ्नो दाबी प्रस्तुत गरेको छ। मलाई लाग्छ दाबी पुग्छ, उसको दाबी पुग्छ, उसले लिन पाउँछ। त्यो भूमिका कसले निर्वाह गर्यो? पहिले त्यो
आज तपाईँले घोषणा गर्यो लिम्बे कालापानी लिपुलेक भारतको हो।
भारतको हो नि।
मेटमणि चौधरी जुन चाहिँ छ नि, यो मेटमणि चौधरीले बोलिरहेको भिडियो तपाईँले सुन्नुभयो नि, यिनीलाई तुरुन्तै संसद पदबाट निलम्बन गरेर आजीवन कारागार चलान गरोस्, नत्र नेपाली जनताले यिनलाई जहाँ भेट्यो त्यहीँनेरि मार्नेछन्। याद गरिराख साले चोरफटा राष्ट्रघाती मान्छे, आमा बेचुवा मान्छे भनौँ, आफ्नै आमालाई आमा होइन भन्दैछ नि यिनले। लिपुलेक कालापानी नेपालको होइन इन्डियाको भन्दैछ। यो चोरलाई तुरुन्तै निलम्बन गरेर आजीवन जेल हालोस्, नत्र नेपाली जनताले यिनलाई छोड्ने छैन।